रास्वपाले अहिलेसम्मको मतगणना हेर्दाखेरि टु थर्ड मेजोरिटी ल्याउँछ जस्तो देखिन्छ। यदि त्यसो भयो भने के हुन्छ? अथवा सिम्पल मेजोरिटी ल्याउनु र टु थर्ड मेजोरिटी ल्याउनुमा फरक के छ? जम्मा जम्मी 165 प्रत्यक्षतर्फ र 110 समानुपातिकतर्फ गरेर लोयर हाउसमा हाम्रो नेपालको प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्। 275 सदस्यको 66% भनेको दुई तिहाई मत हो। त्यो भनेको 184 जना हुन्छ भने 51% भनेको सामान्य बहुमत हो, अर्थात् सिम्पल मेजोरिटी हो। त्यो भनेको 139 हुन्छ, जसले सरकार बनाउन सक्छ, दैनिक सरकारका कामकाज गर्नको लागि आवश्यक पर्ने नीति नियमहरू बनाउन सक्छ, तर संविधान संशोधनका ठुला कुरा र राज्य व्यवस्था संरचना चेन्ज गर्ने कुराहरू गर्न सक्दैन। तर 184 सिट ल्याएको अवस्थामा भने संविधान संशोधन गर्न सक्छ। त्यसको अर्थ जेनजी मुभमेन्टले अथवा जेनजी पुस्ताले मागेको माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति, त्यसको लागि संविधान संशोधन गर्न सक्छ। त्यति मात्र होइन, अन्य दलहरूले पनि चाहेका र राम्रा जसले नेपाल र नेपालीको हित गर्न सक्ने संवैधानिक व्यवस्थाहरू बदल्न सक्छ। नेपाल र नेपालीको हितमा हुने कार्यहरू जो संविधान संशोधनबाट मात्रै सम्भव हुन्छन् ती सबै गर्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको व्यवस्था, राज्य संरचनाको व्यवस्था नै बदल्न सक्छ। त्यो भनेको हाम्रो चुनावी प्रणाली, अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था रहेको छ, त्यो राज्य व्यवस्थालाई बदल्न सक्छ भनेको अरू कुनै व्यवस्था पनि ल्याउन सक्छ। अर्को कन्सर्न के हुन सक्छ भने स्वार्थ यदि हाबी भएको खण्डमा भने दुई तिहाईको दुरुपयोग पनि हुन सक्छ, तानाशाहतिर पनि जान सक्ने स्थिति बन्न सक्छ। त्यसमा त राजसभा सचेत होला भन्ने विश्वास गरौँ।